दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। दर्शक महानुभावहरू, यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री सहित 25 मन्त्रीको सम्पत्ति 5 महिनादेखि किन गोप्य राखिएको छ त, यसबारे विशेष रिपोर्ट रहेको छ। भ्रष्टाचारलाई संस्थागत गर्ने दल एमाले र भ्रष्टाचारलाई संरक्षण गर्ने नेता केपी शर्मा ओली हुन् भन्दै कसले भन्यो त, यसबारे विशेष रिपोर्ट छ। सरकारले जथाभावी ऋण लिनु हुँदैन भन्दै नेपाली काङ्ग्रेसका नेताले भनेका छन् भने गृहमन्त्री रमेश लेखकले कानुन बमोजिम रविमाथि अनुसन्धान हुँदा कसरी प्रतिशोधपूर्ण भयो भन्दै उल्टो प्रश्न गरेका छन्। नेकपा एमाले राजनीति गर्न नभई देश बनाउन बनेको पार्टी भएको प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी रहेको छ भने छिमेकी मुलुकबाट अनावश्यक ऋण लिन नहुने नेपाली काङ्ग्रेसको घोषणा भएको छ। सरकारमाथि प्रश्न उठ्न थालिसक्यो, देउबा झनै खराब। केपी शर्मा ओलीको चरित्र परिवर्तन नभएको नेपाली काङ्ग्रेसका यी नेताले बताएका छन्। रवि लामिछानेको पक्षमा एक पछि अर्को गर्दै शीर्ष नेतृत्व तहका नेताहरू तथा शीर्ष मानिसहरूले पनि दर्शक महानुभावहरू समर्थन गरेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले के साँच्चीकै वैकल्पिक नेतृत्व दिन नसकेकै हो त, यसबारे पनि विशेष खबर छ। पुष्पकमल दाहाल प्रचण्डले बोल घोषणा गरेका छन्। दर्शक महानुभावहरू, आर्जु राणा देउबाबारे पनि विशेष रिपोर्ट आएको छ। प्रधानमन्त्री केपी शर्मा ओली के साँच्चीकै भ्रष्टाचारी हुन् त, यसबारे पनि महत्त्वपूर्ण समाचार रहेको छ। जनताले ओलीको कुरा पत्ताउन छाडिसके भन्दै कुन नेताले बताए त, यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, रवि लामिछाने माथि एक पछि अर्को गर्दै सपोर्टर थपिरहेको अवस्थामा झन झन पछि नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरू खनिन थालेका छन्। गृहमन्त्री रमेश लेखकले फेरि प्रश्न गर्दै कानुन बमोजिम रविमाथि अनुसन्धान हुँदा कसरी प्रतिशोधपूर्ण भयो भन्दै बताएका छन्। गृहमन्त्री रमेश लेखकले कानुन बमोजिम रवि लामिछानेमाथि अनुसन्धान भइरहेको बताएका छन्। आइतबार प्रेस युनियनले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले अनुसन्धान गर्न अदालतबाट म्याद लिइएको र अदालतले पनि कानुन बमोजिम नै म्याद दिएको बताए। अदालतले नै दिएको म्यादभित्र अनुसन्धान भएको छ भने अनुसन्धान कसरी गैर कानुनी भयो भन्ने प्रश्न उनले गरेका छन्। उहाँमाथि जुन छानबिन भइरहेको छ त्यो कुनै स्वेच्छाचारी ढङ्गले कानुनी ढङ्गले भइराखेको त छैन, गैर कानुनी ढङ्गले भइराखेको त छैन, अनुसन्धान कानुन बमोजिम भइराखेको छ। चितवनमा आइतबार पत्रकारहरूसँग कुराकानी गर्दै उनले भने अदालतबाट लिएको म्यादभित्रै अनुसन्धान गरिएको छ भने कसरी प्रतिशोधपूर्ण र गैर कानुनी भयो। सहकारी ठगी र सङ्गठित अपराध कसुरमा गत कार्तिक 2 गते प्रहरीले रवि लामिछानेलाई पक्राउ गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका गृहमन्त्री रमेश लेखक, नेकपा एमालेका प्रभावशाली नेता सूर्य थापा र गगन कुमार थापाको मिलो महत्वमा रवि लामिछानेलाई फसाइएको र प्रतिशोध साधेको भनिराखेका छन्। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओली सत्तारूढ दल गठबन्धनका नेता मन्त्रीदेखि ठूला ठूला नेताहरूले भाषण गर्दा देशमा सुशासन, स्थायित्व, भ्रष्टाचार विरोधी, भ्रष्टाचारहरूलाई निर्मूल पार्ने लगायतका दर्शक महानुभावहरू अभिव्यक्ति दिइराखेका हुन्छन्। तर यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली सहित 5 मन्त्रीहरूले सम्पत्ति 5 महिनादेखि गोप्य राखेका छन्। आखिर किन होला, यो अचम्मको विषय बनेको छ। सुशासन र पारदर्शिताको चर्को भाषण गर्दै आइरहेका प्रधानमन्त्री केपी शर्मा ओली र उनको सरकारका 24 जना मन्त्रीले 5 महिनादेखि सम्पत्ति विवरण लुकाउँदै आइरहेका छन्। प्रधानमन्त्री ओली सहित उपप्रधानमन्त्री द्वय प्रकाशमान सिंह र विष्णुप्रसाद पौडेल लगायतका मन्त्रीले सम्पत्ति विवरण सार्वजनिक गर्न आलटाल गर्दै आइरहेका छन्। आफूले पनि भ्रष्टाचार नगर्ने र अरूलाई पनि भ्रष्टाचार गर्न नदिने उद्घोष गर्दै आइरहेका प्रधानमन्त्री केपी शर्मा ओली र उनको सरकारमा रहेका सबै मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक नगरेर सरकार सुशासन र पारदर्शिताप्रति प्रतिबद्ध रहेको व्यावहारिक सन्देश दिन भनी चुक्दै आइरहेको छ। सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने नैतिकतालाई बिर्सिनुले प्रधानमन्त्री केपी केपी शर्मा ओलीको बोली र गराइमा तादात्म्यता नदेखिएको राजनीतिक विश्लेषकहरूको भनाइरहेको छ। वर्तमान ओली नेतृत्वको सरकार गत 2081 साल असार 31 गते गठन भएको थियो। सामान्यतया सरकार गठन भएको 60 दिनभित्र प्रधानमन्त्री तथा मन्त्रीहरूले आफू र आफ्नो परिवारको नाममा रहेको सम्पत्ति विवरण सार्वजनिक गर्ने प्रचलन रहँदै आएको छ। तर केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएको 150 दिन 5 महिना बित्नै लाग्दा समेत सम्पत्ति विवरण गोप्य राखिँदै आएको छ। दर्शकबिन, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यता भने भ्रष्टाचारलाई संस्थागत गर्ने दल एमाले र भ्रष्टाचारीलाई संरक्षण गर्ने नेता केपी शर्मा ओली हुन् भन्ने कुरा घाम जस्तै छर्लङ्ग भएको नेकपा माओवादी केन्द्रका नेता तामाङले आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री हितबहादुर तामाङले प्रधानमन्त्री केपी शर्मा ओलीले होस गुमाएर पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध अभिव्यक्ति दिएको टिप्पणी गरेका छन्। आज आइतबार एक कार्यक्रममा पत्रकारसँग बहस गर्दै उनले आफ्नो कार्यकालमा भ्रष्टाचारीको विरुद्धमा अभियान नै चलाएका प्रचण्डलाई प्रधानमन्त्री ओलीले विभिन्न आरोप लगाएको भन्दै असन्तुष्टि जनाउँदै यस्तो टिप्पणी गरेका छन्। साथै उनले संस्थागत रूपमा भ्रष्टाचार गर्ने पार्टी एमाले र भ्रष्टाचारीलाई संरक्षण गर्ने नेता केपी शर्मा ओली रहेको आरोप लगाए। उनले भने अहिलेसम्म संस्थागत रूपमा भ्रष्टाचार गर्ने पार्टी कुनै छ भने त्यो भनेको नेकपा एमाले नै हो पहिलो नम्बरमा। यदि भ्रष्टाचारीलाई खुल्लमखुला संरक्षण गर्ने कोही छन् भने त्यो केपी शर्मा ओली नै हो भन्ने कुरा घाम जस्तै सर्लङ्ग छ। उनले भने मैले धेरै कुरा भन्नुभन्दा पनि अहिले केपी शर्मा ओलीको होस हराउँदै गएको छ। होस हराउँदा के बोल्छन्, के बोल्दा के हुन्छ, के बोल्नु हुँदैन भन्ने कुरा स्वयं व्यक्तिलाई थाहा हुँदैन। अहिले निन्द्रामा बोलिरहेको हो कि कुन अवस्थामा बोलेको हो भन्ने कुरा केपी ओली आफैलाई थाहा नहुने अवस्था सृजना भएको उनले बताएका छन्। साथै उनले फरक प्रसङ्गमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई सरकारले प्रतिशोध साधेर दुःख दिइरहेको बताएका छन्। नेता तामाङले आरोप लागेपछि अनुसन्धान गर्नुपर्ने कुरामा आफूहरूको कुनै आपत्ति नरहेको बताए। तर रवि लामिछानेको मानव अधिकार हनन हुने गरी विभिन्न जिल्ला घुमाइरहेको र दुःख दिइरहेको बताउँदै उनले यसमा आफूहरू टुलु टुलु हेरेर बस्न नसक्ने पनि चेतावनी नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई दिएका छन्। दर्शक महानुभावहरू, यता भने छिमेकी मुलुकबाट अनावश्यक ऋण लिन नहुने नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले घोषणा गरेका छन्। यो सँगै ओली सरकार झस्किएको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले आयोजनाको प्रभावकारिता र प्राथमिकताका आधारमा ऋण लिएर कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका छन्। नेपाल प्रेस युनियन वीरगञ्ज प्रसाले वीरगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा पूर्व अर्थमन्त्री समेत रहेका महतले सरकारले कोभिड-19 पछि लिएका ऋण तिर्न समस्या भइरहेकाले जथाभावी ऋण लिन नहुने धारणा व्यक्त गरेका छन्। उनले विगत 5 वर्ष यता सरकारले लिएको आन्तरिक तथा बाह्य ऋण तिर्न समस्या भइरहेकाले आवश्यकताका आधारमा मात्र ऋण लिनुपर्ने बताएका छन्। आयोजनाको प्रभावकारिता र प्राथमिकताको आधारमा मात्रै ऋण लिएर प्रतिफल आउने क्षेत्रमा लगानी गर्नुपर्ने उनले बताए। त्यसो गर्न नसकेको खण्डमा मुलुकमा ऋणको व्ययभार बढ्नेतर्फ सचेत रहन जरुरी रहेको प्रवक्ताले बताएका छन्। पूर्व अर्थमन्त्री समेत रहेका महतोले छिमेकी मुलुक चीन र भारतबाट अनावश्यक ऋण लिन नहुने धारणा व्यक्त गरेका छन्। यसैबीच उनीले यस्तो बताएपछि केपी शर्मा ओली झस्किएका छन्। दर्शकबिन, यता भने सरकारमाथि प्रश्न उठ्न थालिसक्यो। देउबा झनै खराब रहेको, केपी शर्मा ओलीको चरित्र परिवर्तन भएन भन्दै नेपाली काङ्ग्रेसका नेता गुरु घिमिरेले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता गुरु घिमिरेले वर्तमान सरकारको सत्ता सात बुँदे प्रतिबद्धतामाथि प्रश्न उठ्न थालेको टिप्पणी गरेका छन्। उनले नेपाली काङ्ग्रेस एमाले गठबन्धन सरकार निर्माण हुँदै गर्दा भएको सात बुँदे प्रतिबद्धता लागू नभएको र जनताले प्रश्न उठाउन थालेको बताएका छन्। नेता घिमिरेले सरकार गठन हुँदाको बेलाका प्रतिबद्धता, संविधान संशोधन, तीव्र भौतिक विकास, सुशासन, भ्रष्टाचारको न्यूनीकरण लगायतका विषय अगाडि बढ्नै नसकेको बताएका छन्। सात बुँदे सहमतिमा खास गरी राजनीतिक स्थिरता, सुशासन, संविधान संशोधन, भ्रष्टाचार नियन्त्रण र तीव्र भौतिक विकास यी मुख्य बुँदाहरू हुन्। यी बुँदामध्ये प्राथमिकता दिएर सरकार चलाउँछ होला भनेर मुलुकमा रोकिएका सबै कामहरू मुलुकका विकासका सम्भावनाहरू अगाडि बढाउँछ होला भन्ने एक प्रकारको जनअपेक्षा थियो। तर केपी शर्मा ओली र शेरबहादुर देउवाले यो गर्न नसकेको उनले बताएका छन्। झन देउबा त खराब भएको उनले टिप्पणी गरेका हुन्। दर्शक महानुभावहरू, दशकौंदेखि देशलाई यो गर्छु र त्यो गर्छु भन्ने नेताहरू पछिल्लो समय लखेटिने क्रम र विरोध हुने क्रम जारी रहेको छ।
देशमा सुशासन ल्याउँछु, भ्रष्टाचार अन्त्य गर्छु लगायतका विभिन्न आश्वासन देखाएका नेताहरू दर्शक महानुभावहरू पछिल्लो समय जनताका नजरमा पर्न पनि डरावना हुन थालेको छ। दर्शकबिन, पछिल्लो समय विदेश अर्थात् अमेरिका गएको बेलामा प्रधानमन्त्री केपी शर्मा ओली नै लखेटिएका थिए। यति बेला भने आरजु राणा देउबा पनि दर्शक महानुभावहरू जहाँ गयो त्यही विरोध हुन थालेको छ। यसैबीच परराष्ट्र मन्त्री आरजु राणा देउबालाई लक्षित गरी गरिएको प्लेकार्ड प्रदर्शनप्रति गैर आवासीय नेपाली सङ्घ एनआरएम बेल्जियमले असन्तुष्टि जनाएको छ। बेल्जियममा परराष्ट्र मन्त्री आरजु राणा देउबा विरुद्ध नाराबाजी भएको छ। दर्शक महानुभावहरू, एनआरएन बेल्जियम महासचिव रुबिना शर्माले विज्ञप्ति जारी गरेर नेपाली जनसम्पर्क समिति बेल्जियमको कार्यक्रम सिलसिलामा लुभेन पुगेका बेला परराष्ट्र मन्त्री देउबा विरुद्ध बुधबार भएको अशोभनीय घटनाप्रति सङ्घको गम्भीर ध्यान आकर्षण भएको जनाएका छन्। घटनामा सङ्घका उप महासचिव राजेन्द्र कार्कीको संलग्नतालाई सङ्घको विधान र भावना विपरीत भन्दै उक्त कार्यप्रति खेद प्रकट गरिएको महासचिवले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। घटनामा संलग्न व्यक्तिहरूमाथि सङ्घको विधान अनुसार आवश्यक अनुशासनको कारवाही गरिन आग्रह पनि गरिएको छ। दर्शक महानुभावहरू, यसबारे के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने रवि लामिछानेमाथि सरकारले गरेको व्यवहार देख्दा लाज लागिसकेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले बताएकी छन्। एकपछि अर्को गर्दै रवि लामिछानेका समर्थक तथा सपोर्टरहरू दर्शक महानुभावहरू र सरकारको ज्यादती विरुद्ध बोल्ने गरेका छन्। अझ त्यसमाथि पूर्व प्रधान न्यायाधीशले नै आवाज रवि लामिछानेको पक्षमा उठाएपछि नेपाली जनताहरू अत्यन्तै दर्शक महानुभावहरू सरकारप्रति आक्रोशित भएका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले रवि लामिछानेलाई सरकारले गरेको व्यवहार देख्दा लाज लागिसकेको बताएकी हुन्। एउटा मान्छे कतिवटा अदालतमा कुदिसक्यो, कति महिनादेखि कुदिरहेको छ, हामीले हेर्दा पनि लाज शरम लाग्न थालिसक्यो, यो हद भइसक्यो, सुशीला कार्कीले भनेकी छिन्। एउटै मान्छेलाई दुई दुई दिनमा अदालत परिक्रमा गराइएको छ, त्यो मान्छेको मानव अधिकार कहाँ गयो? प्रत्येक दिन कहिले राति निन्द्रामा उठाएर कुदाएको छ, कहिले चाहिँ सुतिरहेको मान्छेलाई उठाएर कुदाएको छ, यो अड्डामा हाजिर गराएको छ, त्यो अड्डामा हाजिर गराएको छ, उनले आक्रोश हुँदै।